अमेरिकामा २,००० भन्दा बढी नेपाली विद्यार्थीको सेभिज खारेज भएको छ। अमेरिकी डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको तथ्याङ्क अनुसार पछिल्ला 4 महिनामा २,००० भन्दा बढी नेपाली विद्यार्थीको सेभिज रेकर्ड खारेज वा समाप्त भएको हो। Immigration and Customs Enforcement ICE अन्तर्गतको सेभिज डाटाबेसले देखाए अनुसार अप्रिल महिनासम्म अमेरिकामा विभिन्न शिक्षण संस्थामा अध्ययनरत नेपाली विद्यार्थीको संख्या 32,070 थियो, तर अगस्टको सुरुवातसम्म आइपुग्दा यो घटेर 30,019मा झरेको छ। यस अवधिमा करिब 2,049 विद्यार्थीको सेभिज खारेज वा समाप्त भएको देखिन्छ। SEVIS Student and Exchange Visitor Information System भनेको अमेरिकाले अन्तर्राष्ट्रिय विद्यार्थी र आदान प्रदान कार्यक्रममा सहभागी हुने आगन्तुकको विवरण राख्ने प्रणाली हो। कुनै कारणवश सेभिज खारेज वा समाप्त हुँदा सम्बन्धित विद्यार्थीको भिसा स्थिति अमान्य हुन्छ, जसको अर्थ उनीहरूले कानुनी रूपमा बस्न वा अध्ययन गर्ने अनुमति गुमाउँछन्। अप्रिलसम्म FM लगायतका भिसामा अध्ययनरत नेपाली विद्यार्थीको संख्या वृद्धिमुखी देखिए पनि त्यसपछिका महिनामा पनि उल्लेख्य गिरावट आएको छ। अप्रिलको सुरुवातमा 32,000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेकोमा मे महिनाको सुरुवातमा यो संख्या घटेर 31,989 पुगेको थियो। हालै सार्वजनिक तथ्याङ्क अनुसार अप्रिल महिनामा मात्रै कम्तीमा 81 नेपाली विद्यार्थीको सेभिज खारेज भएको उल्लेख छ।